र गोरेटोमा भएको एउटा विषालु साँप हुनेछ, जसले घोडाका कुर्कुच्चाहरू डस्छ र त्यसको सवार पछिल्तिर लोट्नेछ। हे परमप्रभु, तपाईँको उद्धारको निम्ति म पर्खेर बसेको छु। यो वचनमा प्रभुको दया हामी चाहन्छौँ। अलिकति प्रार्थना गरी यस सेवालाई अगाडि हामी बढाउनेछौँ। हे हाम्रा प्रेमी, दयालु, सामर्थी, धर्मी, पवित्र परमेश्वर पिता, तपाईँको पुत्र हाम्रो उद्धारकर्ता मसीह येशू, जो हाम्रो मध्यस्थ हुनुहुन्छ, हाम्रो प्रायश्चित हुनुहुन्छ, जो हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हुनुहुन्छ, जो हाम्रो मिलाप हुनुहुन्छ, उहाँको अति नै उच्च नाममा हामी तपाईँको चरणमा शिर झुकाइ आउँछौँ। संसारको विभिन्न ठाउँहरूबाट तपाईँले हामीलाई यसरी जोड्नुभयो, एकत्रित गर्नुभयो। यसरी तपाईँको भजन, स्तुति, गुणानुवाद, प्रशंसा गर्न, तपाईँतर्फ प्रार्थनाको हात उठाउन र फेरि तपाईँबाट कुनै सन्देशको निम्ति हाम्रो आँखा, कान र हृदयहरू उठाउन हामीलाई तपाईँले यसरी भेला गर्नुभएको छ। तपाईँलाई यसको निम्ति हामी धन्यवाद दिन्छौँ। हामीले केही समयदेखि उत्पत्तिको किताब 49 अध्यायमा याकुबले गरेको भविष्यवाणीको रूपमा जुन उसले आफ्नो 12 जना छोराहरूलाई आशिष दिएका थिए, त्यसलाई हामीले हेरिरहेका छौँ। आज हामीले 16 पददेखि लिएर 18 पदसम्म हामीले आज पढेका छौँ। त्यसमा तपाईँको दया हामी चाहना गर्छौँ। सबै कुरा अब तपाईँको सहायता हामी चाहन्छौँ। वचनको अध्ययन, अगुवाई, सबै कुरामा तपाईँको दया हामी चाहना गर्छौँ। विशेष गरी इन्टरनेटदेखि लिएर विभिन्न यो सबै कुराहरू जसद्वारा हामी जुटेका छौँ, यसको नियन्त्रण हजुरले गरिबक्सिनुहोस्, ताकि डिस्टर्बेन्सेसहरू हुनदेखि तपाईँले बचाइबक्सिनुहोस्। प्रार्थना छ। सबै कुरामा तपाईँको दया हामी चाहना गर्छौँ। आफैलाई यो वचनलाई तपाईँको हातमा दिइहाल्दै धन्यवाद सहित बिन्तीलाई, हे परमेश्वर पिता, तपाईँको चरणमा हामी ख्रीष्ट येशूको नाममा टक्राउँछौँ। हजुरले सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
16 पददेखि 18 पदसम्म हामीले जुन पढ्यौँ, यसलाई म फेरि एकपल्ट पढ्दैछु। तपाईँहरूको आफ्नो बाइबल छ भने तपाईँहरूले हेर्नुहोस्। इस्राएलका कुलहरूमध्ये एउटा भएर दानले आफ्ना लोकहरूको न्याय गर्नेछ। दान बाटोमा भएको एउटा साँप र गोरेटोमा भएको एउटा विषालु साँप हुनेछ, जसले घोडाका कुर्कुच्चाहरू डस्छ र त्यसको सवार पछिल्तिर लोट्नेछ। हे परमप्रभु, तपाईँको उद्धारको निम्ति म पर्खेर बसेको छु। दानको जन्मको विषयमा हामीले अलिकति याद गर्यौँ भने यो पदलाई अलिक राम्ररी हामी बुझ्न सक्छौँ। उत्पत्तिको किताब 30 अध्यायलाई तपाईँहरूले अध्ययन गर्नुभयो भने, 29 अध्यायदेखि 30 अध्यायसम्म हामीले अध्ययन गर्यौँ भने हामी के देख्छौँ भने, लियाको 29 अध्यायमा चारजना छोरा हुन्छ। लियाको चारजना छोरा भएपछि राहेललाई साह्रै ईर्ष्या लाग्छ, आरिस लाग्छ है, एकदमै उसको कोख बन्द छ, उसको छोरा छैन, तर उसको दिदीको चाहिँ छोरा भएको भएकै। अन्त एकदमै उसलाई आरिस लाग्दाखेरि उसले के गर्छिन् भने, उत्पत्तिको किताब 30 अध्यायको हामी 3 पदमा यस्तो देख्छौँ, राहेलले भन्छन्, मेरो दासी बिल्हा छ र बिल्हाद्वारा तपाईँले एकदमै, बिल्हाले तपाईँको निम्ति नानी जन्माउन् र बिल्हाले जन्माएको नानी चाहिँ त्यो चाहिँ मेरो नानी हुनेछ भनेर राहेलले याकुबलाई के गर्छन् भने आफ्नो दासी बिल्हा दिन्छन्। र त्यसपछि चाहिँ बिल्हाद्वारा, अब याद गरौँ है, बिल्हा चाहिँ याकुबको एकदमै विवाह भएर पाएको पत्नी होइन है। त्यहाँ हामीले हेर्दै जाँदा हामीलाई थाहा छ यो इतिहास। याकुबले राहेललाई साह्रै मन पराएको हुन्छ, साह्रै माया गरेको हुन्छ। त्यसपछि विवाहको समयमा उसको ससुराले अलिकति त्यहाँ एकदमै चलाखी गरेर राहेललाई चाहिँ होइन, लियाको विवाह गराइदिन्छ। त्यसपछि फेरि जब त्यो कुरा थाहा हुन्छ, अर्को दिन याकुबले एकदमै त्यो विषयमा उसले गनगनाट गरेपछि, उसले कम्प्लेन गरेपछि, त्यसपछि है त्यहाँ राहेलको पनि पछाडि विवाह भएको याकुबसँग हामी देख्छौँ, जसको निम्ति उसले 7 वर्ष फेरि काम गर्छन्, सेवा गर्छन् आफ्नो ससुराको।
उनले विवाह गरेका दुईटा पत्नीहरू लिया र राहेल हो भने लिया र राहेलसँग दुईजना दासीहरू पनि पाए, जसको नाम चाहिँ बिल्हा र जिल्पा भनेर हामी देख्न सक्छौँ। अब त्यहाँ हामीले हेर्दै जाँदा के देख्यौँ भने राहेल र लियाबाट जन्मिएका नानीहरू बाहेक यो दुईटा दासीहरूबाट जन्मिएका नानीहरूमध्ये एकजनाको नाम चाहिँ दान हो। यो चाहिँ हामी उत्पत्तिको किताब 30 अध्यायको 3 पददेखि लिएर 6 पदसम्म पढ्दा हामी त्यो कुरा देख्न सक्छौँ है। यहाँ उत्पत्तिको किताब म पढिदिइहाल्छु ल। उत्पत्तिको किताब 30 अध्यायको 3 पददेखि लिएर 6 पदसम्म यसरी लेखिएको छ। अनि तिनले भनिन्, तिनले भन्दा यहाँ राहेलले, हेर्नुहोस् मेरी सहेली बिल्हा, यस कहाँ जानुहोस् अनि यसले मेरा घुँडाहरूमा जन्माओस् र यसद्वारा मेरा पनि सन्तान होऊन्। तब तिनले स्वास्नी हुनका निम्ति आफ्नी सहेली बिल्हा उनलाई दिइन्, अर्थात् याकुबलाई दिइन्। अनि याकुब ऊ कहाँ गए। अनि बिल्हा गर्भवती भइन् र याकुबका निम्ति एउटा छोरा जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मेरो न्याय गर्नुभयो र मेरो पुकार पनि सुन्नुभयो अनि मलाई एउटा छोरा दिनुभएको छ। यसकारण तिनले उसको नाम दान राखिन्। दानको जन्म त्यसरी भयो है। अब एकदमै पत्नीबाट नभएर एउटा उपपत्नी भनौँ न है, त्यसबाट दानको जन्म भएको छ। अब यो आशिषहरूको अर्डर जुन छ, क्रम छ, त्यसलाई हामीले हेर्दै जाँदा मैले के भन्दै थिएँ तपाईँहरूलाई भने सबैभन्दा पहिला लियाको छोराहरू, 6 जना छोराहरूले आशिष पाएका छन्। रुबेन, त्यहाँदेखि सिमियोन, लेवी, त्यसपछि यहुदा, त्यसपछि हामीले हेऱ्यौँ जबुलुन, त्यसपछि इसाकार। यो 6 जना चाहिँ लियाको छोराहरू भए। अब त्यहाँदेखि लियाको छोराहरू सकेपछि चाहिँ हामी कसको पाउँछौँ भन्दाखेरि त्यो दुईजना उपपत्नीहरूको 4 जना नानीहरूको आशिष हामी पढ्न पाउँछौँ है। त्यसपछि हामी त्यहाँ हेर्दै जाँदाखेरि दान पाउँछौँ, नप्ताली पाउँछौँ, आसेर पाउँछौँ, गाद पाउँछौँ। यो 4 जना चाहिँ बिल्हा र जिल्पाबाट भएको 4 जना छोराहरू हुन्। त्यसपछि अन्तमा चाहिँ फेरि राहेलबाट जन्मिएका है, इङ्ग्लिसमा भन्नु हो भने ट्रु बर्न सन्स है, ट्रु बर्न सन्स, एकदमै राहेलबाटै जन्मिएका दुईजना नानीहरू चाहिँ अन्तमा युसुफ र बिन्यामिनको बारेमा हामी पढ्न पाउँछौँ। त्यो दासीबाट जन्मेको भएकोले गर्दाखेरि दान, नप्ताली, गाद र आसेरको स्टेटस भनौँ न, श्रेणी भनौँ, उनीहरूको श्रेणी एक प्रकारले अलिकति अरूभन्दा, उनीहरूको दाजुभाइहरूभन्दा अलिकति होचो है भएको हामी कहाँ देख्न सक्छौँ भन्दाखेरि यदि हामीले सामाजिक सन्दर्भलाई त्यति बेलाको हेऱ्यौँ भने एकदमै पत्नीबाट जन्मिएका छोराहरू र उपपत्नीबाट जन्मिएका छोराहरूमा फरक हुन्थ्यो। एकदमै विवाह गरेर जुन पत्नी ल्यायो त्यो पत्नीबाट जन्मेका छोराहरू र त्यसपछि उपपत्नीहरू है, जससँग चाहिँ इनिसियल्ली सुरुवातमा विवाह भएको होइन तर अरू कतिवटा कारणवश उपपत्नीहरूबाट जन्मेका छोराहरूको चाहिँ अवस्था अथवा श्रेणी चाहिँ अलिकति मुनि हुन्थ्यो। त्यसै कारण दानको चाहिँ अब जुन हामीले 6 जना दाजु दानका है, एकदमै 6 जना दाजुभाइहरूको विषयमा हेऱ्यौँ, उनीहरू चाहिँ लियाबाट जन्मेको भएकोले गर्दा उनीहरूको स्टेटस चाहिँ एकदमै माथि छ, उनीहरूको दर्जा चाहिँ एकदमै उनीहरूको श्रेणी चाहिँ अलिक माथि छ। दान चाहिँ अब उपपत्नीको छोरा भएको हुनाले अलिकति मुनि छ उसको अवस्था। त्यसै कारण यो आजको पदले के भन्छ भन्दा विशेष गरी पहिलो कुरा चाहिँ दानले चाहिँ के गर्नेछ अरे है, दानले चाहिँ एकदमै इजरायलका कुलहरूमध्ये एउटा भएर, अर्थात् दानले अवस्था के पाउनेछ यहाँ भन्दाखेरि चाहिँ एउटा प्रिभिलेज हामी देख्छौँ, अथवा उसले पाएको एउटा प्रिभिलेज, उसले पाएको एउटा अपर्च्युनिटी, मौका चाहिँ यहाँ के रहेछ भन्दाखेरि उसको औदा चाहिँ, उसको श्रेणी चाहिँ, उसको दर्जा चाहिँ अरू दाजुभाइहरूभन्दा तल नभएर, एउटा उपपत्नीको छोराको दर्जा जुन तल हुन्थ्यो त्यो नभएर चाहिँ यहाँ पदले के भनिरहेको छ भन्दा इजरायलका कुलहरूमध्ये, अर्थात् अरू जुन कुलहरू छ त्यो कुलहरूको बराबरीमा, त्यो अरू कुलहरूभन्दा तल अलिकति ऊ चाहिँ एकदमै के अरे उसलाई चाहिँ एउटा एक प्रकारले भन्नु हो भने डिस्क्रिमिनेसन नभई है, एक प्रकारले नछुट्याई उसलाई चाहिँ है, त्यसरी ऊ पनि अरू कुलहरूमध्ये एउटा भएर उसले के गर्नेछ अरे, आफ्ना लोकहरूको न्याय गर्नेछ। यहाँ सबैभन्दा पहिलो कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि है, दानले पाएको एउटा प्रिभिलेज पहिलो कुरा चाहिँ त्यो कुरा म तपाईँहरूको ध्यान त्यसमा म खिच्न चाहन्छु। अब यो दानले पाएको यो प्रिभिलेज, यो मौका चाहिँ कहाँ गएर पुरा भयो भन्दाखेरि चाहिँ सायद हुनसक्छ है, बाइबलमा भएको सबैभन्दा प्रख्यात भनौँ न है, सबैभन्दा प्रख्यात न्यायकर्ता, प्रख्यात न्यायकर्ता अथवा सिम्सोनको जीवनमा चाहिँ गएर है, एकदमै यो उसले पाएको जुन विशेष अधिकार छ, यो प्रिभिलेज छ, यो चाहिँ कहाँ गएर यो आशिष चाहिँ पुरा भयो भन्दाखेरि सिम्सोनमा गएर यो पुरा भएको हामी देख्न सक्छौँ। न्यायकर्ताको पुस्तकहरूमा हामीले हेर्दै जाँदाखेरि हामी के देख्छौँ भने, विशेष गरी तपाईँहरूको ध्यानमा खिच्न चाहन्छु, न्यायकर्ताको पुस्तकमा आउनुहोस्, बुक अफ जजेस 13 अध्याय, न्यायकर्ताको पुस्तक 13 अध्यायमा जाँदा हामी के देख्छौँ भन्दाखेरि, अस्ति तपाईँहरूले याद गर्नुभयो भने मैले एउटा कुरा भनेको थिएँ। न्यायकर्ताको पुस्तक चाहिँ कस्तो प्रकारले लेखिएको छ भने, इजरायलीहरूले पाप गर्छन्। पाप गरेपछि परमेश्वरले दण्डको रूपमा कुनै पनि एउटा अन्य जाति सेनालाई ल्याएर उनीहरूलाई हराउनुहुन्छ अथवा परास्त पार्नुहुन्छ। इजरायलीहरू हार्छन्। त्यो अन्य जाति राजाको अन्डरमा, उनीहरूको उसको अधीनमा उनीहरू कर तिरेर एकदमै बस्नुपर्छ। त्यति बेला उनीहरूले पश्चाताप गर्छन्। परमेश्वरले एउटा न्यायकर्ता खडा गर्नुहुन्छ। त्यो न्यायकर्ताले उनीहरूलाई छुटकारा दिन्छ। त्यहाँ चाहिँ न्यायकर्ताले उनीहरूलाई छुटकारा दिइसकेपछि फेरि केही समय बादमा पुरानो बानीमा फर्केर गइहाल्छन् इजरायलीहरू है। उनीहरू फेरि पाप गर्छन् र फेरि त्यो साइकल सुरु हुन्छ। परमेश्वरले फेरि अर्को एकदमै अन्य जाति सेना पठाउनुहुन्छ, उनीहरू हार्छन्, उनीहरूको अधीनमा बस्नुपर्छ कति साल, फेरि पश्चाताप गरेपछि फेरि परमेश्वरले एउटा न्यायकर्ता खडा गर्नुहुन्छ। त्यसरी नै न्यायकर्ताको पुस्तक 13 अध्यायमा हामी के देख्छौँ भन्दा, त्यति बेला पलिस्तीहरूको एकदमै अधीनतामा बसेको, पलिस्तीहरूको अधीनतामा बसेको, पलिस्तीहरू चाहिँ एउटा जाति थिए। उनीहरू चाहिँ साउथ वेस्टपट्टि है, एकदमै दक्षिण पश्चिम दक्षिणतिर एकदमै उनीहरूको इजरायलको दक्षिण र पश्चिमतिर एकदमै यो पलिस्तीहरूको ठाउँ थियो र त्यहाँबाट उनीहरूले आएर इजरायलीहरूलाई एकदमै सताएको हामी देख्न सक्छौँ 13 अध्यायमा। न्यायकर्ताको पुस्तक 13 अध्यायमा यस्तो प्रकारले हामी देख्छौँ। 1 पदमा यसरी लेखिएको छ, अनि इजरायलीहरूले फेरि परमप्रभुको दृष्टिमा खराबी गरे, अनि परमप्रभुले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा सुम्पिदिनु भयो। 40 वर्ष पलिस्तीहरूले इजरायलीहरूलाई सताए। त्यसपछि परमेश्वरले के गर्नुहुन्छ? फेरि एउटा न्यायकर्ता अथवा 13th जज, 13वाँ न्यायकर्ता सिम्सोनलाई खडा गर्नुहुन्छ। यो सिम्सोन चाहिँ कहाँबाट आएका थिए भन्दाखेरि यहाँ हेरौँ त, अनि दानीहरूको घरानाबाट सोराका एकजना मानिस थिए जसको नाम मनोह थियो है। यहाँ सिम्सोनको जन्मभन्दा अगाडि उसको आमा बाबुको कथा हामी पढ्न सक्छौँ र उनी चाहिँ कुन गोत्रबाट थिए भन्दाखेरि दानको गोत्रबाट थिए। र सिम्सोनले पनि इजरायलीहरूलाई न्याय गरेको हामी 13 अध्यायदेखि उता हामी पढ्न सक्छौँ। 13, 14, 15 हामीले पढ्दै जाँदाखेरि सिम्सोनले गरेका कामहरू, उसले पलिस्तीहरूलाई कसरी विभिन्न ठाउँमा मारे, जिउँदो हुँदाखेरि मारे, मर्दाखेरि उसको आफ्नो आफ्नो मृत्युको समयमा पनि उसले कसरी मारे, त्यो सबै कुराहरू हामी पढ्न सक्छौँ न्यायकर्तामा है। यो चाहिँ के को पुरा हुआ है भन्दाखेरि यो भविष्यवाणी यहाँ याकुबले के भनिरहेका छन् भन्दा, याकुबले यहाँ के भनिरहेका छन् भन्दाखेरि दानले पनि अरू गोत्रहरू झैँ, अरू कुलहरू झैँ इजरायलमा न्याय गर्नेछ, अथवा अरू कुलहरूले जसरी न्याय गर्नेछ त्यसरी नै दानले पनि गर्नेछ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। त्यो कुरा साँच्ची नै पुरा भयो र त्यो फुलफिलमेन्ट चाहिँ सिम्सोनको जीवनमा पुरा भएको हामी देख्न सक्छौँ। पहिलो कुरा चाहिँ है, दानले पाएको प्रिभिलेज अथवा एउटा विशेष अधिकार हामी देख्न सक्छौँ। अब दोस्रो कुरा, यो भविष्यवाणीले अर्को कुरा के पनि बताइरहेको छ भन्दा पावर बताइरहेको छ। दोस्रो कुरा चाहिँ, पहिलो कुरा चाहिँ प्रिभिलेज अथवा अधिकार भने दोस्रो कुरा चाहिँ सामर्थ, शक्ति, पावर देखाइरहेको छ।
है। यो पदमा के भन्छ भन्दा दान चाहिँ, दानले न्याय मात्र नगरेर चाहिँ दानलाई चाहिँ केसँग तुलना गरेको छ भन्दा एउटा सर्पसँग यहाँ तुलना गरिएको छ है। दान बाटोमा भएको एउटा साँप र गोरेटोमा भएको एउटा विषालु साँप हुनेछ। दानलाई चाहिँ यहाँ साँपसँग तुलना गरेको छ। कस्तो साँप भन्दा विषालु साँप। र यसलाई चाहिँ हिब्रू भाषामा अध्ययन गर्दाखेरि चाहिँ कस्तो यो साँप हो भन्दाखेरि चाहिँ यो चाहिँ मरुभूमिमा हुने एउटा साँप हो है। इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ सेरास्टिस भन्छ। यो सेरास्टिस भनेको चाहिँ डेजर्ट हर्न्ड भाइपर भनिन्छ यसलाई। राम्रो सजिलो प्रकारले भन्नु हो भने एकदमै एउटा यस्तो सिङ जस्तो भएको साँप हुन्छ। यो चाहिँ बलुवामा हुने साँप हो र यो साँप चाहिँ कस्तो हुन्छ भने बलुवामा एकदमै छिटो लुकिहाल्छ है। एकदमै त्यो बलुवामा एकदमै यो साँपलाई देख्न एकदमै साह्रो पर्छ, लुकिहाल्छ र त्यहाँ मान्छे हिँड्दाखेरि ठक्क त्यो बलुवाबाट फेरि निक्लेर एकदमै खुट्टामा डस्ने, एकदमै त्यस्तो प्रकारको यो विषालु साँपको त्यस्तो प्रकारको एकदमै उसको डस, त्यसरी उसले डस्छ त्यो साँपले। अर्थात् बलुवामा हिँड्दाखेरि यो साँप त्यहाँ छ भनेर मान्छेलाई थाहा हुँदैन। त्यहाँ चाहिँ एउटा यहाँ के देख्छौँ भन्दाखेरि यो गोत्रले चाहिँ, यो गोत्रको चाहिँ एउटा इङ्ग्लिसमा भन्नु हो भने एउटा कनिङ, एउटा यति साह्रो यिनीहरू चलाखीसँगको यिनीहरूको एउटा युद्ध गर्ने एउटा तरिका, अर्थात् यिनीहरूको कति सामर्थ्य छ, यिनीहरू एकदमै विष छ है, एकदमै मान्छेलाई मार्ने, एकदमै मान्छेलाई बिगार गर्ने, अर्थात् यिनीहरूकोमा भएको त्यो सामर्थ्यको यहाँ एउटा भविष्यवाणी भइरहेको हामी देख्न सक्छौँ। यो कुरा चाहिँ हामी सिम्सोनको जीवनमा पनि देख्न सक्छौँ। सिम्सोनले कतिजना पलिस्तीहरूलाई मारे है, एउटा गधाको बङ्गराले उसले पलिस्तीहरूलाई मारेका छन् भने मर्ने बेला एकदमै दुईटा खाँबाहरूको बिचमा बसेर उसले त्यो दुईटा खाँबाहरूलाई भत्काएर मारेका हामी न्यायकर्ताको पुस्तकमा पढ्न सक्छौँ है। पहिलो कुरा चाहिँ। अर्को कुरा चाहिँ यो दान गोत्रको यस्तो प्रकारको उनीहरूको एकदमै हामी भन्नु हो भने एफेक्टिभ किलिङ पावर चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ न्यायकर्ताको पुस्तक 18 अध्यायमा एउटा घटना घट्छ। न्यायकर्ताको पुस्तक 18 अध्यायमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि दानको गोत्रले जुन प्रमिस्ड ल्यान्डमा, जुन कनानमा उनीहरूले जमिन पाएका थिए, त्यो जमिन उनीहरूको निम्ति उनीहरू त्यसमा सन्तुष्ट हुँदैनन् है। जुन जमिन उनीहरूले पाएका थिए त्यसमा उनीहरू सन्तुष्ट नभएर, अथवा सन्तुष्ट मात्र होइन, उनीहरूले त्यो जमिनलाई पुरा प्रकारले उनीहरूले ओगट्दैनन् र उनीहरूको निम्ति जग्गा नहुँदाखेरि उनीहरू जग्गा खोज्न थाल्छन् र खोज्दै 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 जाँदाखेरि यिनीहरू कहाँ आइपुग्छन् भन्दाखेरि इजरायलको एकदमै उत्तरी भागमा, नर्दन भागमा, गलिलको समुद्रदेखि माथि उनीहरू पुग्छन् है। इजरायलको एकदमै यो कनानको उत्तरी भागमा उनीहरू पुग्दाखेरि त्यो ठाउँमा एउटा सहर छ, त्यो सहरको नाम लाइस भनेर इङ्ग्लिसमा भनेर भनिएको छ। त्यो सहरलाई उनीहरूले के गर्छन् भन्दाखेरि त्यो सहरलाई उनीहरूले एकदमै पहिला यहाँ कतिजना मान्छे रहेछ, यिनीहरूको हात हतियार कति छ, यिनीहरूकोमा सेना कति छ, त्यो सबै कुरालाई हेरेर उनीहरूले के गर्छन्, एकदमै त्यो सहरलाई उनीहरूले आक्रमण गरेर त्यहाँका सबै मानिसहरूलाई मारेर त्यो ठाउँमा उनीहरू बस्छन्। त्यो ठाउँमा पनि उनीहरूको नाम, उनीहरूको पिताको नाम दान अनुसार उनीहरूले एउटा सहर त्यो ठाउँमा खडा गरेको हामी न्यायकर्ता 18 अध्यायमा देख्न सक्छौँ। यसै कारण इजरायलको मानचित्रमा यदि तपाईँले हेर्नुभयो भने दान लेखेको दुई ठाउँ तपाईँले पाउनुहुन्छ। एउटा बिचमा देब्रेपट्टि देख्नुहुन्छ भने एउटा चाहिँ माथि उत्तरपट्टि पनि देख्नुहुन्छ। यो दानको गोत्र चाहिँ एकदमै यसरी उनीहरू लडाकुहरू हामी यहाँ देख्न सक्छौँ। उनीहरूले एकदमै मार्न, एकदमै उनीहरूले एकदमै शत्रुहरूलाई नाश गर्न चाहिँ उनीहरू एकदमै सिपालु, एकदमै चलाक त्यसमा हामी देख्न सक्छौँ है। उनीहरूको पावर यसरी हामी यहाँ देख्न सक्छौँ। सिम्सोनको जीवनमा पनि देख्न सक्छौँ भने दानको गोत्रले कसरी गएर त्यो एकदमै उत्तरी जग्गामा एउटा सहरलाई उनीहरूले ध्वंस पारेर त्यो ठाउँमा बसोबासो गरेको, उनीहरूको त्यो मार्ने कार्यमा पनि हामी त्यो दानको सामर्थ्यलाई अथवा त्यो उनीहरूले जुन बिगार गर्ने उनीहरूको डिस्ट्रक्टिभ पावर छ त्यसलाई त्यहाँ हामी देख्न सक्छौँ। तर तपाईँहरूको ध्यान चाहिँ म खास केमा खिच्न चाहन्छु भन्दाखेरि यो भविष्यवाणीको कम्प्लिट फुलफिलमेन्ट चाहिँ कसरी भयो त्यो कुरामा म तपाईँहरूको ध्यान खिच्न चाहन्छु। यहाँ दानलाई चाहिँ एउटा सर्पसँग, एउटा विषालु सर्पसँग तुलना गरेको छ र त्यो सर्पले चाहिँ के गर्छ भन्दाखेरि एकदमै सवारलाई, एकदमै त्यो घोडाको एकदमै कुर्कुच्चामा उसले ठुङ्गेको त्यहाँ हामी देख्छौँ है। गोरेटोमा भएको एउटा विषालु साँप हुन्छ जसले घोडाका कुर्कुच्चाहरू डस्छ र त्यसको सवार पछिल्तिर लोट्नेछ। तेस्रो कुरा चाहिँ है, त्यहाँ चाहिँ एउटा the pain भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ, the perils and the pain। उसो त्यहाँ एउटा डरलाग्दो कुरा चाहिँ यहाँ के छ भन्दाखेरि दानको गोत्रले चाहिँ इजरायलमा चाहिँ के ल्यायो है, त्यो दानको गोत्रले इजरायलमा के ल्यायो भन्ने कुरा चाहिँ एकदमै एउटा सर्पले डसेर एकदमै घोडसवारलाई लडाएको जस्तै यहाँ हामी देख्न सक्छौँ। त्यो न्यायकर्ताको पुस्तक 18 अध्यायमा यदि तपाईँले अध्ययन गर्दै जानुभयो भने त्यहाँ हामी के देख्छौँ भने एकदमै पहिलोपल्ट एउटा गोत्रले, एउटा सम्पूर्ण गोत्रले इजरायलमा त्यति बेला मूर्ति पूजा सुरु गरेको हामी देख्न सक्छौँ। न्यायकर्ताको पुस्तक 18 अध्यायमा त्यसरी लेखिएको छ, यहाँ हेरौँ है। न्यायकर्ताको पुस्तक 18 अध्यायमा यहाँ यसरी लेखिएको छ। म 29 पददेखि पढ्दैछु। अनि उनीहरूले त्यस सहरको नाम इस्राएलका निम्ति जन्मिएका उनीहरूका पुर्खा दानको नाम अनुसार दान नै राखे, यद्यपि त्यस सहरको नाम पहिला लैश थियो। अनि दानीहरूले अर्थात् दानका गोत्रहरूले त्यो खोपिएको मूर्ति खडा गरे। अनि मनश्शेको छोरा गेर्शोमको छोरा योनातान, ऊ र उसका छोराहरू त्यो देश कैदमा लगिएको दिनसम्म दान कुलका पुजारी थिए है। यो कुरा हामी त्यहाँ देख्छौँ। अनि उनीहरूले मिकाले बनाएको त्यस खोपिएको मूर्ति आफ्ना निम्ति खडा गरे। यी सबै दिनहरूमा परमेश्वरको भवन सिलोमा थियो। यहाँ हामी के देख्छौँ भन्दा इजरायलमा पहिलोपल्ट एउटा गोत्रले मूर्ति पूजालाई एकदमै अफिसियल्ली भनौँ न है, एकदमै उनीहरूले खडा गरेको, स्थापित गरेको यहाँ देख्छौँ। एउटा खोपिएको मूर्तिलाई उनीहरूले खडा गरेका छन्, एउटा सम्पूर्ण गोत्रका निम्ति एउटा पुजारीलाई राखेका छन्। त्यो पुजारी पनि एउटा लेवी गोत्रको है, मोशाको नातिलाई हामी त्यहाँ देख्न सक्छौँ। उनी एकदमै त्यहाँ दानको गोत्रको निम्ति एउटा मूर्तिको पुजारी भएको हामी देख्न सक्छौँ। दानको गोत्रले यति ठुलो एकदमै एउटा ठुलो काण्ड गरेको, एउटा ठुलो यहाँ एउटा दुःखद घटना घटेको यहाँ हामी देख्न सक्छौँ है। र त्यसको नतिजा के भयो हेर्दै जाँदाखेरि हामी इतिहासमा के पढ्न पाउँछौँ भन्दाखेरि सुलेमानको राजा रहबोआमको समयमा इजरायलमा एउटा विद्रोह भयो। यारोबाम भन्ने एकजना व्यक्तिले 10वटा कुललाई छुट्याए। यारोबामले जब 10वटा कुललाई छुट्याए, यहूदा र बिन्यामिनले यहूदाको गोत्र अथवा मुनि दाउदको सन्तान रहबोआमलाई सपोर्ट गरे भने 10वटा गोत्रले चाहिँ के गरे, उनीहरूले एउटा अर्कै राज्य उनीहरूले स्थापित गरे। त्यसलाई चाहिँ हामी डिभाइडेड किङडम अथवा विभक्त भएको, एकदमै विभाजन आएको राज्य भनेर हामी त्यसलाई पहिलो राजा 12 अध्याय 13 अध्यायमा हामी त्यसको अध्ययन हामी गर्न सक्छौँ। त्यहाँ चाहिँ हेर्दै जाँदाखेरि हामी के देख्छौँ भन्दाखेरि विशेष गरी पहिलो राजा 12 अध्यायको 30 पदमा चाहिँ यारोबामले दान अर्थात् त्यो सहर, जुन सहर त्यो हामीले अघि न्यायकर्ता 18 अध्याय पढेका थियौँ, त्यो सहरमा चाहिँ एउटा मूर्ति राखेको, एउटा सुनको एकदमै गोल्डन काफ, एउटा बाछा राखेको हामी यारोबामले राखेको हामी देख्न सक्छौँ है। यारोबामको मनमा डर भयो, 10वटा गोत्रहरूले आफ्नो राज्य बनाए माथि है, यहूदा र बेन्यामिनको मुनि यहूदाको राज्य भयो, दक्षिणको राज्य भयो। तर दक्षिणको राज्यमा चाहिँ यरूशलेम थियो, त्यहाँ मन्दिर थियो। र यारोबामको मनमा डर भयो, अब मेरो यो मानिसहरू, यो 10 गोत्रका मानिसहरू पनि यिनीहरू मन्दिर जाने भनेर यरूशलेम जान्छन्। यरूशलेम त यहूदाको राज्यमा छ। त्यहाँ जाँदा जाँदा बिस्तारै यिनीहरूको मन फेरि बहकिन्छ र एकदमै फेरि यो 10 राज्य फेरि फर्केर जान्छ, 10वटा गोत्र भनेर चाहिँ यारोबामले के गर्छन् भन्दा दुईटा मूर्ति बनाउँछन् र एउटा दानमा राख्छन् माथि उत्तरी भागमा र एउटा बेथेल एकदमै दक्षिण भागमा, इजरायलको राज्यको दुईटा सिमानामा एकदमै उसले लगाइदिएर अब तिमीहरूको ईश्वर चाहिँ यही हो हे इजरायलीहरू भनेर त्यसरी मूर्ति पूजा गर्दाखेरि एउटा त्यो मूर्ति पूजाको केन्द्र चाहिँ दानको एकदमै सहर भएको हामी यहाँ देख्न सक्छौँ है। त्यसै कारण दानसँग चाहिँ दुईटा विशेष गरी प्रमुख मूर्ति पूजाको कार्यहरू जोडिएको हामी बाइबलको इतिहासमा हामी देख्न सक्छौँ, न्यायकर्ताको पुस्तक 18 अध्यायमा र पहिलो राजा 12 अध्यायमा चाहिँ।
18 अध्यायमा चाहिँ दानको सम्पूर्ण गोत्रले नै एउटा खोपेको मूर्ति खडा गरेर एकदमै सम्पूर्ण गोत्रको निम्ति नै त्यो एउटा त्यहाँ पुजारी राखेर खोपेको मूर्तिको मूर्ति पूजा गरेको हामी देख्छौँ भने है, पहिलो राजा 12 अध्यायमा चाहिँ यारोबामले कसरी एकदमै सुनको मूर्तिहरू लगाएर चाहिँ दान र बेतेलमा राख्दा त्यो दानमा पनि एउटा केन्द्र बनेको मूर्ति पूजाको हामी देख्न सक्छौँ। र यो दानको गोत्रसँग यो भएको, दानको सहरमा भएको यो कुराले चाहिँ के भयो त है, यो मूर्ति पूजाले चाहिँ के भयो त भन्दाखेरि है, एकदमै परमेश्वरको क्रोधको सिमाना चाहिँ एकदमै नरहेको त्यति बेला है। परमेश्वर कति क्रोधित हुनुभयो, हामीलाई यो कुरा एकदमै थाहा छ, विदित छ है। जब हामीले 10 आज्ञा जुन कुरा हामीलाई एकदमै याद भएको कुरा सानो सानो नानीहरूले नि याद गर्छन्, त्यहाँ पनि हामी पढ्दाखेरि देख्न सक्छौँ, एकदमै व्यवस्थामा पनि हामी देख्न सक्छौँ परमेश्वरले चाहिँ मूर्ति पूजालाई कति घृणा गर्नुहुन्छ, परमेश्वरको निम्ति कति ठुलो एउटा एबोमिनेसन हो, घृणित कुरा हो। विशेष गरी परमेश्वरले भन्नुहुन्छ, म चाहिँ एकदमै आरिस गर्ने, ईर्ष्या गर्ने म परमेश्वर हुँ है। परमेश्वरको अलावा अरू कुनै कुरालाई एकदमै मूर्ति पूजा गरेको उहाँले देख्न नसक्ने अवस्थामा चाहिँ यसरी दानको गोत्रले मूर्ति पूजा गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यसको परिणाम चाहिँ हामी कहाँ देख्छौँ भने चाहिँ विशेष गरी दोस्रो राजाको पुस्तकमा आउँदाखेरि हामी यो कुरा देख्छौँ। दोस्रो राजाको पुस्तक 17 अध्यायमा एउटा घटना भएको छ। दोस्रो राजा पुस्तक 17 अध्यायमा हामी के देख्छौँ भने है, त्यो चाहिँ 723 722 बिसीको कुरा हो। 723 722 बिसीको समयमा चाहिँ त्यति बेला इजरायलमा चाहिँ होशे भन्ने राजा थिए है। होशे भन्ने राजाले इजरायलमा हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अशूरको देशबाट साल्मानेसेर भन्ने राजा आउँछन्। साल्मानेसेर भन्ने राजाले आएर चाहिँ 722 बिसीमा चाहिँ के गर्छ भन्दा यो उत्तरी राज्य अथवा 10वटा गोत्रको राज्यलाई एकदमै उसले एकदमै जितेर उनीहरूलाई एकदमै हराएर चाहिँ उसले एकदमै त्यो 10वटा गोत्रलाई बन्दी बनाएर असुर लगेको हामी दोस्रो राजा 17 अध्यायमा पढ्न पाउँछौँ। र यो परमेश्वरले चाहिँ असुरको राजालाई आएर किन त्यसरी यो उत्तरी राज्यलाई लान दिनुभयो त है? यो उत्तरी राज्य, यो 10 गोत्रको राज्यलाई चाहिँ परमेश्वरले चाहिँ कसरी यो असुरको राजाहरूको हातमा सुम्पिनु भयो त भनेर जब हामी कारणहरूलाई अध्ययन गर्न थाल्छौँ, त्यो कारणहरू चाहिँ यो दोस्रो राजाको पुस्तक 17 अध्यायको 7 पददेखि लिएर करिब 23 पदसम्म हामी देख्न सक्छौँ है। तपाईँलाई म एक दुईवटा पद चाहिँ तपाईँलाई म देखाउन मन लाग्यो, त्यसले यो कारणहरूलाई हामी एकदमै स्पष्टसँगले बुझ्न सक्छौँ। म दोस्रो राजाको पुस्तक 17 अध्यायबाट एक दुईवटा कुरा पढिरहेको छु। दोस्रो राजा 17 अध्यायको 7 पददेखि उसो। अनि यस्तो हुनुको कारण चाहिँ यो थियो, अर्थात् असुरले आएर एकदमै बन्दी बनाएर लानुको कारण चाहिँ के थियो भन्दा इजरायलीहरूले आफूलाई मिश्र देशबाट, मिश्रका राजा फराओको हातमुनिबाट निकालेर ल्याउनु हुने परमप्रभु आफ्ना परमेश्वरको विरोधमा पाप गर्थे है। र के पाप गरे भन्दाखेरि चाहिँ यो 7 पददेखि लिएर 23 पदसम्म पढ्दा एउटै पाप मात्र लेखिएको छ। त्यो पाप चाहिँ के हो भन्दाखेरि अन्य देवताहरूको भय मान्थे र जुन जातिहरूलाई परमेश्वरले इजरायलीहरूको सामुबाट निकालिदिनु भएको थियो ती जातिहरूका नियमहरूमा साथै इजरायलका राजाहरूले बनाएका तिनीहरूका नियमहरूमा हिँड्थे। अनि इजरायलीहरूले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा गुप्त रूपले बेठिक कामहरू गरे र पहरेदारहरूको धरहरादेखि लिएर पर्खालले घेरिएको सहरसम्म आफ्ना सबै सहरहरूमा आफ्ना निम्ति उच्च स्थानहरू बनाए। अर्थात् यहाँ हेर्दै जाँदाखेरि हामी के देख्छौँ भन्दा मूर्ति पूजाको पापले गर्दाखेरि, मूर्ति पूजाको पापले गर्दाखेरि परमेश्वरको क्रोध दन्क्यो उनीहरूप्रति र परमेश्वरले के गर्नुभयो, असुरको एकदमै राजालाई ल्याएर उनीहरूलाई एकदमै हराएर त्यहाँ असुरमा बन्दी बनाएर लानुभएको हामी यहाँ देख्न सक्छौँ। यहाँ अलिकति मुनि आएपछि हामी के देख्छौँ, 21 पदमा यस्तो प्रकारले लेखिएको छ, किनकि उहाँले इजरायललाई दाउदको घरानाबाट च्यातिदिनु भयो अनि तिनीहरूले नाबातको छोरा यारोबामलाई राजा बनाए अनि यारोबामले इजरायललाई परमप्रभुको पछि लाग्नबाट धकेलिदिए, तर तिनीहरूलाई ठुलो पाप गर्न लगाए, किनकि इजरायलीहरूले यारोबामले गरेका तिनीहरूका सबै पापमा हिँडे, तिनीहरू तीबाट हटेनन्। यो यारोबामको पाप चाहिँ के थियो भन्दा दान र बेतेलमा एकदमै सुनको मूर्तिहरू लगाएर चाहिँ एकदमै तिमीहरूको ईश्वर चाहिँ यही हो, अब यरूशलेम जानु पर्दैन तिमीहरू भनेर इजरायलीहरूलाई जब उसले मूर्ति पूजा गर्न लगाए है, त्यो मूर्ति पूजाको एउटा केन्द्र चाहिँ दान बनेको हामी त्यहाँ देख्न सक्छौँ। र दानको यो मूर्ति पूजासँगको जुन दानको एकदमै मेल भयो, त्यहाँ दानले मूर्ति पूजाप्रति एकदमै त्यहाँ एक्टिभ भएको, एकदमै सक्रिय रहेको हामी जुन प्रकारले देख्यौँ, त्यसको नतिजा चाहिँ के भयो भन्दा 722 बिसीमा है परमेश्वरले अशूरको राजा सल्मनेसेरलाई ल्याएर चाहिँ इजरायलको त्यो 10वटा गोत्रलाई एकदमै बन्दी बनाएर एकदमै अशूर पुगेको अथवा पुर्याएको हामी देख्न सक्छौँ। र त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यो 10वटा गोत्र चाहिँ एकदमै एक प्रकारले भन्नु हो भने है, इतिहासमा चाहिँ एक प्रकारले उनीहरूको एकदमै हराएको हामी देख्न सक्छौँ। अलिअलि त्यो 10वटा गोत्रबाट अलिअलि यहूदाको राज्यमा थिए, उनीहरू हराएनन् है। हामीले हेर्दै जाँदाखेरि नयाँ नियममा पनि है सिमियोनको वंशको हामी देख्न सक्छौँ। है, त्यसरी विभिन्न अरू अरू गोत्रबाट पनि एक दुईवटा, एक दुईवटा फटाक फुटुक हामी मान्छेहरू देख्न सक्छौँ। तर विशेष गरी चाहिँ यहूदा र बिन्यामिन छोडेर अरू 10वटा गोत्रबाट चाहिँ उनीहरू के भयो भन्दा संसारमा छरपष्ट भएको हामी देख्न सक्छौँ। र त्यसको कारण चाहिँ के रहेछ भन्दा उनीहरूले गरेको मूर्ति पूजा है, इजरायलीहरूले गरेको मूर्ति पूजा। र यो मूर्ति पूजाको केन्द्र अर्थात् यसको सुरुवात पनि र केन्द्र पनि चाहिँ कहाँ भयो भन्दा सुरुवात दानको गोत्रबाट भयो र एउटा केन्द्र चाहिँ दानको सहरमा भयो भनेर हामी बाइबलमा पढ्न सक्छौँ है। र यो बाइबल अध्ययन गर्दै जाँदाखेरि यो सर्पको विषयमा पढ्दाखेरि चाहिँ मेरो मनमा यो आयो क्या, दान चाहिँ कसरी सर्प भयो त भन्दाखेरि दानले जुन काम गर्यो त्यो कामले चाहिँ इजरायल, सम्पूर्ण इजरायलको निम्ति नै एउटा ठुलो हार भयो त्यहाँ चाहिँ है। दानले गरेको काम अथवा दानले जुन काम सुरु गर्यो त्यो कामले चाहिँ के भयो भन्दा जसरी घोडसवार एकदमै एकदमै कुदिरहेको घोडामा एकदमै घोडसवार छ, त्यो घोडसवारको प्रोग्रेस जुन हुन्छ, प्रगति हुन्छ, त्यो प्रगति रोकिन्छ त्यहाँ चाहिँ। जब साँपले चाहिँ एकदमै त्यो घोडालाई डसेर त्यो घोडा लड्छ त्यहाँ, त्यो घोडसवार चाहिँ त्यहाँ अगाडि जान सक्दैन है। ऊ अगाडि हिँडिरहेको एकदमै एउटा ग्यालोप गरिरहेको अगाडि गइरहेको एउटा घोडालाई एकदमै साँपले ठुङ्गेर त्यो घोडाको सवारी एकदमै भुइँमा लड्दाखेरि चाहिँ के भयो भन्दा त्यो घोडसवार अगाडि जान सक्दैन। त्यसरी नै परमेश्वरले है जुन इजरायलप्रति, परमेश्वरले जुन इजरायलप्रति उहाँको एउटा रिडेम्प्टिभ हिस्ट्रीको जुन एउटा प्लान छ, परमेश्वरले इजरायलप्रतिको जुन उद्धारको उहाँको परियोजना छ है, त्यो परियोजनाको जुन इतिहास छ, त्यो इतिहासमा चाहिँ दानले गरेको कार्यले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ केही हदसम्म है, कम्प्लिट रिजन त्यो मात्र होइन, तर केही हदसम्म चाहिँ के भयो भन्दा त्यो 10वटा गोत्र चाहिँ अहिले एकदमै उनीहरू के भयो भन्दाखेरि त्यो परमेश्वरको प्रोग्रामदेखि उनीहरू बाहिर भएका छन् है। त्यसपछि कम्ती परमेश्वरको प्रोग्राम एकदम सानो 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 अथवा एक्सक्लुसिभ हुँदै आयो। 12वटा गोत्र थियो, 12वटा गोत्रबाट एकदमै 10वटा गोत्र च्यातिएर गयो। त्यसै बेला परमेश्वरको भवन यहूदाको गोत्रमा रह्यो। त्यो 10वटा गोत्रहरू संसारभरि विलुप्त भयो, हराए एकदमै। त्यहाँदेखि 722देखि लिएर 586 बिसीसम्म एकदमै परमेश्वरको भवन यहूदामा थियो। त्यसपछि यहूदाको गोत्र पनि बेबिलोन लगियो, बेबिलोनबाट फर्क्यो उनीहरू 70 वर्ष बादमा। त्यसपछि त्यो सबै कुरा हुँदै जाँदाखेरि नयाँ नियमसम्म पनि हामी जब यहूदी भन्ने शब्द पाउँछौँ, यो यहूदी भन्ने शब्द चाहिँ यहूदाको गोत्रबाट आएकोहरूलाई भनिएको हो। र त्यो 10वटा गोत्र चाहिँ के भयो भन्दाखेरि 722 बिसीदेखि उता चाहिँ उनीहरू इतिहासको निम्ति चाहिँ केही नापमा उनीहरू हराए। र बाइबलमा हामी हेर्दै जाँदाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ है, यो उनीहरू सधैँको निम्ति हराएको होइनन् भनेर हामी देख्छौँ। तर अहिले चाहिँ के भयो भन्दाखेरि त्यो प्रगति जुन छ, त्यो प्रगति चाहिँ के भयो, रोकियो। र त्यो प्रगति चाहिँ कसरी रोक्यो भन्दा त्यसको कारण यदि हामीले हेर्दै जानु हो भने एउटा टर्निङ पोइन्ट भनौँ न, त्यो टर्निङ पोइन्टलाई हेर्दै जानु हो भने चाहिँ कहाँ पुग्छौँ भन्दा दानको कार्यमा गएर हामी पुग्छौँ। दानको कार्यले गर्दाखेरि चाहिँ के भयो भन्दा उनीहरू त्यो परमेश्वरको रिडेम्प्टिभ हिस्ट्रीको जुन प्रोग्राम छ त्यसबाट उनीहरू के भए, एक्सक्लुड हुन गए, उनीहरू बाहिरिन गए है। त्यसै कारण त्यहाँ चाहिँ देख्दामा त्यो साँपले ठुङ्दाखेरि चाहिँ के भयो भन्दा त्यो घोडसवार लडेको हामी त्यहाँ देख्न सक्छौँ, अथवा उसको प्रगति त्यहाँ रोकिएको, ठप भएको हामी त्यहाँ देख्न सक्छौँ है। दानलाई चाहिँ त्यस्तो एउटा सर्पसँग त्यहाँ तुलना गरिएको हामी देख्न सक्छौँ। अब त्यसले गर्दा चाहिँ के भयो दानको गोत्रलाई भन्दा एक दुईवटा म हानि तपाईँहरूलाई बताउँछु। एउटा हानि चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि जब इतिहासको पुस्तक लेखियो, इतिहासको पुस्तक चाहिँ कहिले लेखिएको भन्दाखेरि चाहिँ बेबिलोनको बन्धुवाईको बादमा लेखिएको पुस्तक हो इतिहासको पुस्तकहरू चाहिँ है। इतिहासको पुस्तकहरू चाहिँ त्यति बेला मतलब बाइबलका विद्वानहरूको ओपिनियन अनुसार चाहिँ उनीहरूको राय चाहिँ के छ भने इतिहासको पुस्तक चाहिँ एज्राले लेखेको हुन सक्छ भन्ने उनीहरूको राय छ। त कतिवटा त्यसको सपोर्टिङ आर्ग्युमेन्ट्सहरू पनि छ। लेखन तरिका हेर्दाखेरि, व्याकरण हेर्दाखेरि, विभिन्न शब्दको प्रयोगहरू हेर्दाखेरि एज्राले लेखेको र एज्रा चाहिँ को भन्दा बन्धुवाईको बादको। र जब इतिहास लेखियो, यदि हामीले इतिहासलाई राम्रो अध्ययन गर्यौँ भने के देख्छौँ भने नि, इतिहासको पुस्तक पहिलो इतिहास 1 अध्यायदेखि हामीले हेर्दै गयौँ भने 9 अध्यायसम्म चाहिँ त्यहाँ इतिहास नामको एकदम लिस्टै लिस्ट छ। मलाई सानो हुँदाखेरि मलाई पुरा रिस उठ्थ्यो त्यो पढ्दाखेरि नि, यो किन नामै नाम मात्रै, 9वटा अध्यायसम्म खालि नामको लिस्ट मात्रै हामी त्यहाँ देख्न सक्छौँ। तर त्यहाँ हेर्दै जाँदा तपाईँहरूले हेर्नुभयो भने के पाउनुहुन्छ भने नि, दानको गोत्रको इतिहासै छैन त्यहाँ है। अरू सम्पूर्ण गोत्रको छ, अरू सबै कुरा छ, अरू गोत्रको वर्णन छ, 12वटा गोत्रमा अरू सबै गोत्रहरू छ, दानको गोत्रको मात्रै नाम छैन त्यहाँ है। अथवा त्यो इतिहासको उनीहरूको वंशावली नै एकदमै के भयो भन्दाखेरि त्यो वंशावली नै उनीहरूको एक प्रकारले भन्नु भने डिलिट भएको हामी त्यहाँ देख्न सक्छौँ है। त्यो वंशावली नै हटेर गएको, इतिहासमा रेकर्डै भएन उनीहरूको वंशावली, दानको वंशावली। त्यति मात्र होइन, नयाँ नियममा पनि हामीले हेर्दाखेरि के देख्न सक्छौँ भने जब प्रकाशित वाक्य 7 अध्यायमा हामी पुग्छौँ, प्रकाशित वाक्य 7 अध्यायमा त्यो 12वटा कुलबाट एकदमै 12वटा कुलबाट 12-12 हजार एकदमै परमेश्वरको निम्ति साक्षीहरू जब लिइन्छ, चुनिन्छ, त्यति बेला दानको गोत्रलाई हामी त्यहाँ पाउँदैनौँ। त्यसले गर्दाखेरि के हुन्थ्यो भने नि, धेरै अगाडि मतलब मिडल एजेसहरूतिर है, मिडल एजेसहरूतिर परमेश्वरका जनहरूको के मान्नु थियो भने भविष्यमा जब एन्टिक्राइस्ट आउँछ त्यो चाहिँ दानको गोत्रबाट आउँछ, ख्रिस्ट विरोधी आउँदाखेरि चाहिँ दानको गोत्रबाट आउँछ भनेर धेरैजनाको यो मिडल एजेसमा है उनीहरूले त्यस्तो प्रकारले विश्वास गर्थे। म पनि सानो हुँदा त्यस्तै कुरा सुन्दै म हुर्केको, पछाडि अध्ययन गर्दै जाँदा होइन रहेछ भनेर मैले थाहा पाएँ। तर सानो हुँदा हुर्किँदाखेरि मैले पनि त्यस्तै कुरा सुन्थेँ, दानको गोत्र चाहिँ प्रकाशित वाक्य 7 अध्यायमा छैन, किनभने त्यो गोत्रबाट चाहिँ ख्रिस्ट विरोधी आउँछ है। दानले चाहिँ एकदमै एउटा सर्प हो, दान चाहिँ, सर्प भनेको चाहिँ एकदमै राम्रो कुरा होइन र त्यो सर्प भएकोले गर्दाखेरि चाहिँ दानको गोत्रबाट चाहिँ ख्रिस्ट विरोधी आउँछ भनेर त्यस्तो प्रकारको क्रिस्चियन जगतमा धेरै अगाडि, कति शताब्दी अगाडि चाहिँ त्यस्तो प्रकारको एउटा उनी विश्वास थियो। म त्यस्तो कुरा विश्वास गर्दिनँ। अहिले अध्ययन गर्दै जाँदा हामी प्रकाशित वाक्यमा भविष्यमा हामी अध्ययन गर्नेवाला छौँ। त्यति बेला हामी हेर्नेछौँ यो ख्रिस्ट विरोधी कहाँबाट आउँछ, के आउँछ भन्ने कुरालाई। तर दानको गोत्रले सहेको हानि म तपाईँहरूलाई यहाँ देखाउन चाहिरहेको नि खासमा है। दानले गरेको जुन मूर्ति पूजा, दानले सुरु गरे मूर्ति पूजा र मूर्ति पूजाको एउटा केन्द्र पनि बन्यो दान। र त्यो चाहिँ के भयो भन्दाखेरि है, एकदमै त्यो इजरायलको 10वटा गोत्र नै उनीहरू परमेश्वरको त्यो जुन उहाँको उद्धारको जुन परियोजनाको जुन एउटा क्यालेन्डर छ, त्यसबाट उनीहरू केही समयको निम्ति के भए, उनीहरू निष्कासित भए, उनीहरू निकालिए त्यहाँबाट, उनीहरू एक्सक्लुड भए, उनीहरूको जुन प्रगति थियो त्यो रोकियो है। जसरी घोडसवारलाई एकदमै साँपले ठुङ्दा त्यो घोडाबाट सवार लड्छ, त्यसरी उनीहरूको त्यसपछि त्यो घोडसवारको प्रगति रोकिन्छ, त्यसरी नै त्यो प्रगति रोकिएको त्यहाँ हामी देख्न सक्छौँ। उनीहरूको इतिहासबाट पनि उनीहरूको इतिहास वंशावली हटेको छ भने है, उनीहरू एकदमै के भएका छन्, उनीहरू त्यो परमेश्वरले जुन आफ्नो निम्ति साक्षीहरू खडा गर्नुहुन्छ, त्यो साक्षी खडा गर्ने लिस्टमा पनि उनीहरूको नाम हामी पाउँदैनौँ। त्यति ठुलो उनीहरूले हानि सहनु पर्यो है। हामीले त्यो दानको विषयमा हेर्दा त्यस्तो देख्छौँ। तर अब एउटा सुन्दर कुरा चाहिँ हामी के देख्न सक्छौँ भन्दा the promise है। हामीले चारवटा कुरा दानको विषयमा हामीले विशेष याद राख्नुपर्छ। पहिलो कुरा चाहिँ हामीले प्रिभिलेज हेऱ्यौँ दानको है। दान चाहिँ एउटा एकदमै मेन स्वास्नीको है, एकदमै छोरा नभए तापनि, एउटा उपपत्नीको छोरा भए तापनि है, भविष्यवाणीले चाहिँ के भनेको छ भन्दा अरू कुलहरूमध्ये एकजना भएर दानले न्याय गर्छ है। त्यो कहाँ पुरा भयो? सिम्सोनको जीवनमा पुरा भयो। त्यसपछि दोस्रो कुरा दानको एकदमै सामर्थ्यको विषयमा पनि देख्न सक्छौँ है। त्यहाँ एउटा साँपको विषसँग तुलना गरिएको छ है। उनीहरूले कसरी मृत्यु ल्याउन सक्छन्, उनीहरू लडाकु व्यक्तिहरू थिए है। त्यो गोत्रबाट सिम्सोन आयो, त्यो गोत्रबाट यस्तो लडाकु मान्छेहरू आयो जसले एकदमै 600 जना जस्तो मान्छेले मात्र एउटा सम्पूर्ण सहरलाई नाश गरेको हामी न्यायकर्ता 18 अध्यायमा पढ्न सक्छौँ है। त्यस्तो लडाकु मान्छेहरू भएको एउटा गोत्र थिए। तर त्यो गोत्र के पनि भयो, उनीहरूको the peril and the pain that happened है। उनीहरू कति कतिवटा त्यहाँ जोखिम त्यहाँ देख्यौँ है। उनीहरू कसरी उनीहरू मूर्ति पूजामा परे, त्यहाँ त्यो गोत्रबाट मूर्ति पूजा सुरु भयो र त्यसपछि त्यसको नतिजा चाहिँ के भयो भन्दाखेरि है, एकदमै उत्तरी राज्य चाहिँ इतिहासमा एकदमै हराएको हामी देख्न सक्छौँ। त्यो चाहिँ दानको गोत्र, त्यो कारण हामीले बाइबलमा हेर्दै जाँदा दानको गोत्रबाट जुन प्रकारको मूर्ति पूजा सुरु भयो र त्यसपछि यारोबामले जुन दान र बेतेलमा मूर्ति पूजा, यो त्यो दुईटा सहरलाई मूर्ति पूजा केन्द्र बनाए, त्यो कारणले गर्दाखेरि उनीहरू एकदमै सारा संसारभरि हराएका 10 गोत्र बने भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसको रिजल्ट पनि हामीले हेऱ्यौँ। त्यसको रिजल्ट उनीहरूको वंशावली हराएको छ इतिहासको पुस्तकमा पनि र प्रकाशित वाक्य पुस्तकमा नि। परमेश्वरको गवाहीको निम्ति जब परमेश्वरले 12,000 12,000 हरेक कुलबाट मान्छेहरू खडा गर्नुहुन्छ, त्यति बेला दानको कुलको त्यहाँ वर्णन हामी देख्दैनौँ। त विशेष गरी है, तपाईँहरूको ध्यान म केमा खिच्न चाहन्छु यहाँ भन्दाखेरि the promise है, अब परमेश्वरले गर्नुभएको प्रतिज्ञामा। अब परमेश्वरले प्रतिज्ञा अब्राहमलाई कस्तो प्रकारले गर्नुभएको थियो भने, यो जुन देश छ तेरो सन्तानलाई म सधैँभरिको निम्ति दिनेछु। उत्पत्ति किताब 13 अध्यायमा हामी त्यो कुरा देख्छौँ। उत्पत्ति किताब 12 अध्यायमा, 13 अध्यायमा, 15 अध्यायमा, 17 अध्यायमा हामीले अध्ययन गर्दै जाँदाखेरि यो चारवटा अध्यायमा परमेश्वरले जब अब्राहमसँग बाचा बाँध्नुभयो, त्यो बाचामा चाहिँ के थियो भन्दा यो देश चाहिँ तेरो सन्तानलाई सधैँ सधैँको निम्ति दिनेछु। अब त्यो सन्तानमा सधैँ सधैँको निम्ति दिनेछुमा चाहिँ एकजना चाहिँ दानको गोत्र पनि आउँछ है। अब अब्राहमको छोरा इसहाक, इसहाकको छोरा याकुब, याकुबका 12 छोराहरू, त्यसमा है दानको गोत्र पनि आयो। अब परमेश्वरले के गरिसक्नु भएको छ? अब्राहमलाई आशिष दिइसक्नु भएको छ, यो देश चाहिँ तेरो सन्तानलाई सधैँ सधैँको निम्ति दिन्छु। अब दानले के गर्यो? दानले यस्तो काम गर्यो कि ऊ त्यो एकदमै केही समयको निम्ति ऊ त्यहाँबाट परमेश्वरको जुन त्यो उहाँको रिडेम्प्टिभ प्लान थियो, त्यो प्लानबाट ऊ एक्सक्लुड भएको छ। अब केही समयको निम्ति हटेको छ त्यो केही समयको निम्ति। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ? पावलले जब रोमीको पुस्तकमा लेख्छ, रोमीको पुस्तक 11 अध्यायको 29 पदमा पावलले यसरी भन्छ, परमेश्वरको वरदान चाहिँ, परमेश्वरको बुलावट चाहिँ, परमेश्वरको वरदान चाहिँ फेरि वापस लिँदैन कहिले पनि। परमेश्वरको वरदान चाहिँ फेरि फर्काउनु सक्दैन कहिले पनि। त परमेश्वरले जब केही कुरा दिनुहुन्छ, त्यो दिएको कुरा चाहिँ त्यो मान्छेले कहिले पनि फर्काउन, त्यो मान्छेले कहिले पनि गुमाउन सक्दैन। अर्थात् परमेश्वरले जुन आशिष दिइसक्नुभयो अब्राहमलाई, तेरो सन्तानले यो ठाउँलाई सधैँ सधैँको निम्ति ओगट्नेछ भन्ने कुरा, त्यो परमेश्वरले दिइसकेको आशिष चाहिँ कम्प्लिटली चाहिँ कहिले पनि हराउन सक्दैन। यदि दान सधैँभरिको निम्ति हराउनु हो भने चाहिँ परमेश्वरले दिएको आशिष हरायो भन्न सक्छ। तर परमेश्वरले दिएको आशिष, परमेश्वरले दिएको वरदान, परमेश्वरले बाँध्नु भएको बाचा चाहिँ के छ? त्यो चाहिँ एकदम अनब्रेकेबल, त्यसलाई तोडिन नसक्ने बाचा परमेश्वरले बाँध्नुहुन्छ है। यो हामीले उत्पत्ति किताब 15 अध्यायमा हामीले के पढ्दै थियौँ भन्दाखेरि यो बाचा पुरा गर्ने रेस्पोन्सिबिलिटी पनि कसले लिनुहुन्छ भन्दा परमेश्वरले पुरा गर्नुहुन्छ भनेर हामी उत्पत्ति किताब 15 अध्यायमा हामीले अध्ययन गरिरहेका थियौँ। परमेश्वरको अनुग्रह यहाँ यति सुन्दर प्रकारले हामी देख्छौँ है। दान हराए तापनि है, इतिहासमा दानले गरेको कामले गर्दाखेरि इजरायलीहरू हराए 10 गोत्र। दान आफै इजरायलको इतिहासको वंशावलीबाट हटायो। परमेश्वरले आफ्नो निम्ति खडा गर्ने साक्षीको लिस्टबाट दान हरायो। तर अन्तमा जब परमेश्वरले 1000 वर्षको राज्य स्थापित गर्नुहुन्छ, यो 1000 वर्षको राज्यभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि सारा संसारबाट उहाँले यो सबै गोत्रहरूबाट, सबै कुलहरूबाट मानिसहरू उहाँले फर्काएर ल्याउनुहुन्छ। एउटा रिग्यादरिङ हुनेवाला छ इजरायलको। र यो रिग्यादरिङमा चाहिँ हामी कसलाई पनि देख्छौँ भन्दाखेरि दानलाई पनि देख्छौँ। यो दानलाई हामी कहाँ देख्छौँ भन्दाखेरि इजिकेलको पुस्तक 48 अध्यायमा है, जब त्यो राज्यमा जब त्यति बेला जब जमिनहरू त्यति बेला बाँडिरहेको छ, त्यहाँ चाहिँ हामी दानको गोत्रलाई पनि देख्छौँ। यो यहेजकेलको पुस्तक 48 अध्यायमा यो कुरा हामी देख्छौँ। 48 को म 1 पद र 2 पद यसरी पढिरहेको छु। 2 पदमा यस्तो प्रकार लेखेको छ, अनि दानको सिमानाको छेउमा पूर्वपट्टिदेखि पश्चिमसम्म आशेरको एक भाग हुनेछ है। यहाँ हामीले हेर्दै जाँदाखेरि 12वटा गोत्रलाई कसरी जमिन बाँडेको हामी देख्न सक्छौँ। यो यहेजकेलको पुस्तक 42 अध्यायदेखि उता हेर्दै जाँदाखेरि एउटा एकदमै किङडमको एउटा राम्रो नक्सा छ। त्यो जुन 1000 वर्षको राज्य थियो, त्यो 1000 वर्षको राज्यमा कस्तो प्रकारको त्यति बेला है त्यो उपासना कस्तो प्रकारले हुन्छ, त्यति बेला त्यहाँ मानिसहरू कस्तो प्रकारले बस्छन् भन्ने एउटा सुन्दर प्रकारको एउटा दृश्य छ। र त्यहाँ हेर्दै जाँदा 48 अध्यायमा चाहिँ हामी के देख्छौँ भन्दा 2 पदमा चाहिँ दानले पनि त्यहाँ एउटा भाग पाएको हामी यहाँ देख्न सक्छौँ है। यसलाई चाहिँ है, म चाहिँ लास्टमा गएर चाहिँ है, the promise which is unbreakable है, परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भन्दाखेरि कहिल्यै पनि तोडिँदैन। परमेश्वरको प्रतिज्ञा चाहिँ अटुट छ। परमेश्वरले जब एउटा प्रतिज्ञा गरिसक्नुहुन्छ है, मान्छे अविश्वासी भए तापनि परमेश्वर चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। पाउलले तिमोथीको पुस्तकमा तिमोथीलाई त्यस्तो प्रकारले लेख्छन्, हामी त्यसरी पढ्न सक्छौँ। अब यो आज हामीले जुन चारवटा कुराहरू हेऱ्यौँ, दानको प्रिभिलेज है, दानको पावर सामर्थ, त्यसपछि पेरिल, दानले जुन जुन खतरा काम त्यहाँ गरे है, त्यसपछि लास्टमा चाहिँ है the promise है, परमेश्वरले जुन गर्नुभएको प्रतिज्ञा, यो चारवटा कुराहरूबाट हामी के शिक्षा पाउन सक्छौँ, के पाठ छ हाम्रो निम्ति? किनभने बाइबलमा लेखिएको हरेक कुरा हाम्रो निम्ति के हो, केही न केही पाठ हामी त्यहाँबाट सिक्न सक्छौँ, केही न केही हाम्रो निम्ति त्यहाँ लेसन छ है। र यहाँबाट मैले एक दुईवटा के टिप्न सकेको छु, के टिप्न खोजेको छु मैले भने चाहिँ है, हामीले एउटा कुरा अस्ति पनि हेऱ्यौँ, जब परमेश्वरले हामीलाई केही कुरा दिनुहुन्छ, जब परमेश्वरले हामीलाई केही कुरा दिनुहुन्छ, त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ। जब परमेश्वरले हामीलाई केही कुरा दिनुहुन्छ, कुनै ठाउँमा राख्नुहुन्छ, केही कुनै पदमा हामीलाई राख्नुहुन्छ, कुनै सौभाग्य, कुनै ट्यालेन्ट, कुनै गिफ्ट हामीलाई दिनुहुन्छ, त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ भनेर हामीले केही दिन अगाडि हेरेका थियौँ। दोस्रो कुरा चाहिँ आज हामीले हेर्नुपर्ने चाहिँ मूर्ति पूजाको विषयमा। अब यो मूर्ति पूजा भन्ने कुरा चाहिँ हामीलाई एकदमै थाहा छ है। हामीले अहिले कुरा गऱ्यौँ भने मूर्ति पूजा चाहिँ के छ, हामी मूर्ति पूजा गर्दैनौँ भनेर है हामीले भन्छौँ। तर मूर्ति पूजालाई हामीले बाइबलमा हेर्दै जाँदाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ मूर्ति पूजा चाहिँ साँच्चै नै एउटा मूर्ति ल्याएर, एकदमै ढुङ्गाले, काठले अथवा माटोले बनाएको एउटा मूर्ति ल्याएर त्यसलाई पूजा गर्न होइन, तर जब हाम्रो हृदयमा हाम्रो चाहनाहरूको अगाडि केही कुरा राख्छौँ र त्यसलाई परमेश्वरलाई दिने प्रेम, परमेश्वरलाई दिने भक्ति, परमेश्वरलाई दिने श्रद्धा जब केही कुरालाई दिन थाल्छौँ, त्यो चाहिँ बाइबलले मूर्ति पूजा भनेर भन्छ। बाइबलमा यस्तो प्रकारले लेखिएको छ। यो इजिकेलको पुस्तक 14 अध्यायमा यस्तो प्रकारले लेखिएको छ। इजिकेलको पुस्तक 14 अध्याय को म 1 पददेखि म तपाईँहरूलाई एक दुईवटा 3 पद म पढिरहेको छु। हे मानिसको छोरा, यी मानिसहरूले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन् र आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सम्मुख राखेका छन्। आफ्नो हृदयमा यिनीहरूले के गरेका छन्? मूर्तिहरू बसालेका छन्। यो आइडल्स इन the heart है। अहिले हामीले साँच्चै ढुङ्गा, काठ र माटोको मूर्तिलाई नपुजौँला, तर एउटा प्रश्न हामीले आज गरौँ यहाँबाट जाँदाखेरि है, के मैले मेरो हृदयमा मूर्ति त राखेको छुइनँ? के हो यो मूर्ति चाहिँ है? यो हृदयमा राख्ने मूर्ति चाहिँ के हो भन्दाखेरि कुनै पनि कुरा परमेश्वरको सट्टामा परमेश्वरलाई दिने प्रेम, भक्ति, श्रद्धा, आदर, ध्यान, समय, त्यसको सट्टामा हामी जे कुरालाई पनि दियौँ त्यो मूर्ति हुन जान्छ। धेरैपल्ट हाम्रो ट्यालेन्ट, धेरैपल्ट हाम्रो धन, धेरैपल्ट हाम्रो एम्बिसन, हामीले सोचेका हुन्छौँ म यस्तो गर्छु भनेर हामीले सोचेका हुन्छौँ, त्यो हाम्रो एम्बिसन, धेरैपल्ट हाम्रो घमण्ड, धेरैपल्ट हाम्रो पद, परमेश्वरले दिनुभएको एउटा पद हुन्छ, त्यो पद हाम्रो निम्ति के हुन्छ? मूर्ति बन्न जान्छ। परमेश्वरलाई दिने प्रेम हामीले त्यो अर्को कुरालाई दिन थाल्छौँ। परमेश्वरलाई दिने आदर हामीले त्यो अर्को कुरालाई दिन थाल्छौँ। हामीले है त्यो परमेश्वरसँग बरु हामी सम्झौता गर्न थाल्छौँ र त्यो अर्को कुरा जुन परमेश्वरले दिनुभएको छ त्यो कुरालाई हामी बेसी प्रेम गर्न थाल्छौँ। त्यसलाई चाहिँ बाइबलले मूर्ति पूजा भनेर भन्छ है। यसै कारण यो एउटा प्रश्न हामी आज गरौँ, मैले परमेश्वरलाई दिने प्रेम, आदर, भक्ति, श्रद्धा के अरू केही कुरालाई दिएको त छुइनँ? मलाई बाइबल पढ्दै जाँदाखेरि एउटा राम्रो कुरा कहाँ लाग्छ भन्दा मोसाको जीवनमा जब मोसाले एकदमै मोशा सिनाईमा थिए, त्यति बेला आफ्नो ससुराको भेडा बाख्रा चराइरहेका थिए। परमेश्वरसँग जब मोशाको वार्तालाप हुन्छ त्यहाँ, त्यति बेला परमेश्वरले मोशालाई के भन्नुहुन्छ भने, तेरो हातमा जुन डन्ठा छ त्यो डन्ठालाई फ्याँक। त्यो डन्ठा मोशाको निम्ति एकदम उपयोगी कुरा हो। त्यो डन्ठा बिना उसको जीविका पनि चल्दैन। गोठालो एउटा त्यो डन्ठा हुन एकदम जरुरी पर्छ। पहाड, पहरा, अप्ठ्यारो बाटोमा जानुपर्छ उसलाई। भेडा बाख्राहरू चराउँदाखेरि डन्ठाको जरुरत पर्छ, ब्वाँसो आउँछ कोही बेला, जोगाउनु पर्छ। त्यो डन्ठा मोशाको निम्ति एकदमै उपयोगी कुरा। तर परमेश्वरले त्यहाँ उसलाई के भन्नुभयो भने, तेरो हातमा भएको डन्ठालाई फ्याँक। जब मोशाले त्यो उसको हातमा भएको डन्ठालाई फ्याँक्यो, तब त्यो डन्ठा यति सामर्थ्य भयो। त्यो डन्ठाको विषयमा हामीले है एकदमै प्रस्थानको पुस्तकमा हेर्दा जाँदा त्यो डन्ठाले के के कुरा गरेको छैन र है। फिरौनको अगाडि गएर साँप बनेको छ त्यो डन्ठा। त्यो डन्ठाले एकदमै विपत्तिहरू ल्याउँदाखेरि त्यो डन्ठाको प्रयोग भएको छ है। त्यो डन्ठाले के के भएन, त्यो प्रस्थान पुस्तकभरि हेर्दै जाँदाखेरि हामी देख्न सक्छौँ है। जब त्यो डन्ठा जुन जुन ठाउँमा त्यो डन्ठाको जरुरत पर्यो है, परमेश्वरले आश्चर्य कर्म गर्नु खोज्दाखेरि त्यो डन्ठालाई प्रयोग गर्नुभयो। तर मोशालाई उहाँले के भन्नुभयो, पहिला त्यो तेरो हातमा भएको त्यो डन्ठालाई फ्याँक। धेरैपल्ट हाम्रो हातमा एउटा डन्ठा हुन्छ, हाम्रो निम्ति त्यो डन्ठा उपयोगी हुन्छ। हाम्रो मनमा हामीले सोचिरहेको हुन्छ, होइन यो डन्ठा त मलाई चाहिन्छ नि, म गोठालो हुँ, मलाई डन्ठा चाहिन्छ, डन्ठा बिना त म कहाँ बाँच्नु सक्छु र है, डन्ठा त म दिँदिनँ, डन्ठा म फ्याँक्दिनँ। परमेश्वरले तपाईँ र मेरो निम्ति धेरै ठुलो कुरा सोच्नु भएको हुन्छ, तर हामी धेरैपल्ट त्यो हातमा भएको डन्ठा फ्याँक्न नखोजेर हामी त्यो धेरैवटा कुरा गुमाइ पठाउँछौँ क्या। त्यो हाम्रो डन्ठा हाम्रो निम्ति एउटा मूर्ति भएको हुन्छ धेरैपल्ट है। हामीलाई हुनु त उपयोगी कुरा हो, हामीलाई चाहिने कुरा हो, तर त्यो डन्ठालाई फ्याँक्न सक्नुपर्छ हामीले। जब त्यो डन्ठालाई फ्याँक्छौँ तब चाहिँ त्यो डन्ठाले त्यहाँदेखि परमेश्वरले के के गर्नुहुन्छ है, हामीले कस्तो बाइबलमा कति अचम्मको कुराहरू त्यो डन्ठाद्वारा परमेश्वरले सम्पन्न गर्नुभएको हामी पढ्न सक्छौँ है। त्यो डन्ठा हाम्रो हातमा भएको एउटा नाथे डन्ठालाई मूर्ति नबनाऊ। धेरैपल्ट हामीले सानो कुरा केही पाएका हुन्छौँ परमेश्वरबाट, र परमेश्वर दाताले जुन दिनुभयो त्यो दाताले दिनु भएको दाताभन्दा त दानप्रति हाम्रो ध्यान जान्छ क्या है। त्यो मैले पाएको परमेश्वरले हामीलाई हाम्रो निम्ति धेरै कुरा सोच्नु भएको हुन्छ। परमेश्वरले हामीद्वारा धेरैवटा कुरा गर्न चाहनुहुन्छ अथवा हामीलाई उपयोग गरेर धेरैवटा सामर्थ्य कुरा उहाँले गर्न सक्नुहुन्छ। तर धेरैपल्ट हामीले आफै के गरी पठाउँदैनौँ भने त्यो हाम्रो हातको डन्ठालाई हामी फ्याँक्न खोज्दैनौँ है। त्यो हातको डन्ठा हाम्रो निम्ति एउटा मूर्ति भएर बसिरहेको हुन्छ। आज म तपाईँ त्यो हात तपाईँको हातमा भएको डन्ठा के हो म आज भन्दिनँ, तपाईँले आफैलाई सोध्नुपर्छ यो कुरा। तपाईँले मैले आफैलाई सोध्नुपर्छ, मैले यो कुरा मेरो हातमा के त्यस्तो डन्ठालाई मैले पक्रेर एउटा मूर्ति बनाएर राखिरहेको छु है। धेरैपल्ट अर्को कुरा, मूर्ति हामीले केलाई बनाएर राख्छौँ भन्दा धेरैपल्ट परमेश्वरले हामीलाई राम्रो कुरा दिनुहुन्छ, त्यो कुराद्वारा हामीलाई परमेश्वरले सहायता, ठुलो सहायता पुर्याउनुहुन्छ। जस्तै उदाहरणको निम्ति गिन्तीको पुस्तक नम्बर्समा हामी के देख्छौँ भन्दाखेरि इजरायलीहरूले गनगन गर्छन्। जब इजरायलीहरूले गनगन गर्दाखेरि परमेश्वरले त्यति बेला के पठाउनुहुन्छ भन्दाखेरि एकदमै साँपहरू पठाउनुहुन्छ। एकदमै त्यहाँ त्यसपछि गिन्तीको किताब 21 अध्यायमा 6 पददेखि 9 पदसम्म हामी यो कुरा पढ्न सक्छौँ। परमेश्वरले त्यति बेला उनीहरूलाई बाँच्ने एउटा प्रयोग, एउटा साधन पनि देखाउनुहुन्छ है। मोसालाई एउटा पित्तलको साँप बनाउन लाउनुहुन्छ, जतिजनाले त्यो साँपलाई हेर्छन् उनीहरू बाँच्छन्। अब त्यहाँ परमेश्वरले त्यो पित्तलको साँपलाई किन बनाउन लाउनु भयो? त्यति बेला उनीहरू कष्टमा थिए, सङ्कष्टमा थिए, दुःखमा थिए। त्यति बेला त्यो दुःखबाट, सङ्कष्टबाट, कष्टबाट निस्कने एउटा बाटो परमेश्वरले त्यहाँ बनाउनु भयो। इजरायलीहरूले के गरे भन्दाखेरि हामीले बाइबलमा पढ्दै जाँदाखेरि हामी के देख्छौँ भन्दाखेरि त्यो साँपलाई त उनीहरूले त पछाडि त पूजा गर्न थालेछन्। हामी यो कुरा कहाँ देख्छौँ भन्दाखेरि जब हिजकियाको कुरा पढ्न थाल्छौँ त्यति बेला हिजकियाको विषयमा पढ्दाखेरि है एउटा कुरा उसले के गरे भन्दाखेरि चाहिँ उसले त्यो साँपलाई चाहिँ दोस्रो राजाको पुस्तक 18 अध्यायमा हुनुपर्छ। दोस्रो राजाको पुस्तक 18 अध्यायमा यस्तो प्रकारले दोस्रो राजाको पुस्तक 18 अध्यायमा यस्तो प्रकारले लेखिएको छ, हेरौँ है।
दोस्रो राजा 18 अध्यायको म 4 पद पढिरहेको छु। तिनले ती उच्च स्थानहरू हटाइदिए, मूर्तिहरू तोडिदिए, असेराको मूर्तिहरू काटेर ढालिदिए र मोशाले बनाएको पित्तलको साँप पनि टुक्रा टुक्रा पारिदिए, किनकि ती दिनहरूसम्म इजरायलीहरूले त्यसका निम्ति धूप बाल्थे र तिनले त्यसको नाम नहुस्तान राखे। उनले तिनको नाम के राखे अरे? नहुस्तान राखे। अथवा यो त एउटा पित्तलको टुक्रा मात्र हो। परमेश्वरले हामीलाई धेरैपल्ट कतिवटा कष्ट, दुःख, सङ्कष्टबाट छुटाउनका निम्ति केही साधनहरू उपयोग उहाँले प्रोभाइड गर्नुहुन्छ, प्रबन्ध गर्नुहुन्छ। तर हामीले चाहिँ है परमेश्वरप्रति हाम्रो दृष्टि होइन, तर त्यो जुन साधन उहाँले दिनुभयो त्यतापट्टि यति साह्रो हामी मग्न हुन जान्छ, इजरायलीहरू जस्तो नि है। त्यो पित्तलको साँपले बचाएको होइन नि त उनीहरूलाई त। परमेश्वरले पित्तलको साँप बनाउन लाउनु भयो, त्यसलाई हेर्न लाउनु भयो, तर त्यो पित्तलको साँपले उनीहरू बाँचेका होइनन्, परमेश्वरले उनीहरूलाई बचाउनु भयो। तर उनीहरूले परमेश्वरलाई हेर्न छोडेर केलाई हेर्न थाले? त्यो पित्तलको साँपलाई हेर्न थाले। हामी छिट्टो यस्तो प्रकारले मूर्ति पूजा गर्न थाल्छौँ है। जुन दाताले दिनुभयो, दातालाई भन्दा दानलाई हामी ध्यान दिन थाल्छौँ। मलाई लाग्छ है, लाग्छ त भन्नु भएन, म के विश्वास गर्छु भने परमेश्वरले अब्राहमलाई त्यसै कारण इसहाकलाई बलिदान गर्न लाउनु भयो है। उहाँले जब अब्राहमलाई आफ्नो छोरा बलिदान गर्न लाउनु भयो, एकदमै बुढेसकालमा भएको छोरा, 21 अध्यायमा 100 वर्ष पुगेर भएको छोरा, साह्रै प्रेम गर्ने छोरा, परमेश्वरले भन्नुभयो, तैँले साह्रै माया गर्ने छोरालाई लगेर मोरियाको एउटा पर्वतहरूमा, एउटा पर्वतमा तैँले बलिदान गरिदे है। परमेश्वरले के चाहनुहुन्न भन्दाखेरि हामीले कुनै कुरालाई है परमेश्वरको दर्जाभन्दा माथि राखेको उहाँले चाहनुहुन्न। हाम्रो ध्यान, हाम्रो समय, हाम्रो मेहनत है, हाम्रो परिश्रम, हाम्रो प्रेम, श्रद्धा, भक्ति, हाम्रो मन परमेश्वरमा जुन लाग्नुपर्ने थियो त्यसलाई परमेश्वरबाट हटाएर जब हामी कुनै कुरामा लगाउँछौँ त्यो हाम्रो निम्ति मूर्ति बन्न जान्छ। र जब हामी त्यस्तो प्रकारले हाम्रो हृदयमा मूर्तिहरू बसाल्छौँ प्रिय हो, तब त्यो चाहिँ हाम्रो निम्ति धेरै हानिको कुरा बन्न जान्छ है। परमेश्वर यति दयालु हुनुहुन्छ, हामीलाई परमेश्वरले बचाउनु भयो, हामीलाई उद्धार दिनुभयो, त्यो उद्धार हामी गुमाउँदैनौँ, परमेश्वरले दिनुभएको उद्धार गुमाउँदैनौँ। यहाँ दानको कहानी हेर्दा पनि देख्छौँ त्यो कुरा है। दानलाई परमेश्वरले कस्तो ठुलो न्याय गर्नुभयो, तर अन्तमा हामी के देख्छौँ भन्दा पुनर्स्थापना गर्नुभएको हामी देख्छौँ। परमेश्वर त्यस्तो प्रकारको परमेश्वर हुनुहुन्छ, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तर दानको गोत्रले उनीहरूको कार्यले गर्दा कति ठुलो हानि चाहिँ सहनु पर्यो। त्यसकारण प्रिय, हामीले पनि जब हामी मूर्ति पूजा गर्छौँ, जब परमेश्वरको सट्टामा अरू केही कुरामा हाम्रो हृदय लाग्छ है, त्यति बेला हामीले ठुलो हानि सहनुपर्छ। परमेश्वरले है एकदमै चाहनुहुन्न हामीले त्यो हानि सहेको। यसै कारण आज हामी आफैलाई सोधौँ, हामी यहाँ के मैले त्यो मूर्ति पूजा त गरिरहेको छुइनँ है? परमेश्वरले कति ठुलो प्रिभिलेज दिनुभएको छ प्रिय हामीलाई, जसरी दानको गोत्रलाई एउटा विशेष अधिकार दिनुभएको थियो, तर उनीहरूले के गरे है, एकदमै परमेश्वरलाई उनीहरूले क्रोधित तुल्याए है। उनीहरूलाई जुन सामर्थ्य दिनुभएको थियो त्यो सामर्थ्यलाई दुरुपयोग गरे उनीहरूले। जुन उनीहरूलाई अधिकार दिनुभएको थियो त्यो अधिकारलाई दुरुपयोग गरे उनीहरूले। र परमेश्वरलाई, जुन परमेश्वरले उनीहरूलाई कति बेसी दिनुभयो, कति धेरै दिनुभयो, एउटा खास स्वास्नीको छोरा नभए तापनि, एउटा उपपत्नीको छोरा भए तापनि उनीहरूले कस्तो दर्जा पाएका थिए इजरायलमा? एउटा सम्मानको दर्जा पाएका थिए। अरू गोत्रहरू समान भएर न्याय गर्ने एउटा दर्जा पाएका थिए। तर त्यस्तो पाउँदा पाउँदै पनि दानको गोत्रले गरेको है मूर्ति पूजा र परमेश्वरलाई उनीहरूले तुल्याएको, क्रोधित तुल्याएको हामीले देख्यौँ र त्यसको नतिजा परिणाम पनि हामीले देख्यौँ है। परमेश्वरले गरेका हुन् प्रिय हो कि तपाईँ र मैले हाम्रो हृदयहरूबाट आज यस्ता मूर्तिहरू निकालौँ है र हाम्रो सम्पूर्ण श्रद्धा भक्ति है परमेश्वरप्रति हामी लगाइराखौँ। र तेस्रो कुरा चाहिँ हामी के देख्छौँ है, साह्रै सुन्दर मलाई चाहिँ त्यो लाग्छ, हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ है। सबै कुरा भएर पनि लास्टमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ है, यहाँ दानको गोत्रलाई परमेश्वरले पुनर्स्थापना गरेको हामी देख्न सक्छौँ। र आजको पाठलाई हामी यहाँ राख्छौँ। 18 पदलाई विशेष गरी हामी आज हेर्दैनौँ, 18 पदलाई अलिकति म भोलि हेर्न मन लाग्यो। 18 पद पनि यो 15, 16, 17 पदकै एउटा भाग हो दानको आशिषसँगै। तर याकुबले यो 18 पदमा चाहिँ के गरिरहेका छन् भन्दा एउटा सुस्केरा हालेको हामी यहाँ देख्न सक्छौँ। इङ्ग्लिसमा भन्छ नि, जब मान्छे एकदमै निराश हुँदाखेरि, त्यति बेला हताश हुँदाखेरि के गरौँ भनेर त्यति बेला उसले सुस्केरा हालेको चाहिँ याकुबले यहाँ 18 पदमा गरेका छन्। म तपाईँको उद्धारको निम्ति पर्खिरहेको छु हे परमप्रभु भनेर यो 18 पदमा भनेको कुरालाई चाहिँ हामी भोलि हेर्नेछौँ। आजको कुरालाई चाहिँ दानको भविष्यवाणीलाई आज हामी यतिमै राख्छौँ। दानले पाएको अधिकारलाई हामी याद गरौँ है, प्रिभिलेजलाई, दानले पाएको पावरलाई याद गरौँ, उसको सामर्थलाई। तर दान जुन जोखिममा गए, जुन पेरिलमा गए, त्यसलाई पनि हामी याद राखौँ। त्यसबाट हामीले कति ठुलो पाठ सिक्न सक्ने रहेछौँ। र अन्तमा चाहिँ हामी के देख्छौँ, तर परमेश्वरको अटुट उहाँको प्रमिसलाई पनि है, उहाँले गर्नुभएको एकदमै बाचालाई पनि याद गरौँ। हाम्रो परमेश्वर चाहिँ कति विश्वासयोग्य हुनुहुँदो रहेछ। हामीले उहाँलाई प्रत्येक दिन अहिले सोचौँ त, हामीले प्रत्येक दिन उहाँलाई कति दुखित तुल्याउँछौँ, तर पनि उहाँले हामीलाई जगेडा गर्नुहुन्छ, उहाँले हामीलाई सम्हाल्नुहुन्छ। त्यहाँ परमेश्वरको एउटा रेस्टोरिङ ग्रेस पनि हामी देख्छौँ। त्यही रेस्टोरिङ ग्रेसमा, पुनर्स्थापना गर्ने उहाँको अनुग्रहमा भविष्यमा यस्तो मूर्ति पूजा गर्ने दान पनि एकदमै फर्काएर ल्याइएको र 1000 वर्षको राज्यमा अरू कुलहरूसँग स्थापित गरिएको हामी इजकेलको पुस्तक 48 मा पढ्न पाउँछौँ। प्रभुले यो वचनमा आशिष दिएका होऊन्। धन्यवाद। जय मसीह।